जय मसीह, गुड मर्निङ, नमस्ते। हजुरहरू सबैलाई स्वागत छ Justification by Faith and Evangelistic Media मिनिस्ट्रीमा दैनिक वचन बाँच्नुहोस् र बचाउनुहोस्मा। आजको विषय, के तपाईँले आफ्नो शान्ति गुमाउनुभयो? हामी वचन हेर्नेछौँ, भजन सङ्ग्रह 34:14। खराबीबाट फर्केर असल गर, शान्ति खोज र त्यसैको पछि लाग। आमेन। आज हामीलाई यो वचनले के भन्न चाहिराखेको छ हामी हेर्नेछौँ। शान्ति हामी भित्रै छ र हामीले त्यसलाई खोज्न जरुरत छ। परमेश्वर पिताले हामीलाई शान्ति दिन चाहनुहुन्छ। हामी परमेश्वर प्रभुका प्रेमिला र परमेश्वरको प्रिय छोराछोरी हौँ र आफ्नो छोराछोरीलाई उहाँले पक्कै पनि धेरैभन्दा धेरै आनन्द र शान्ति दिनुहुन्छ। तर पनि हामी किन अशान्तिमा हुन्छौँ त? किन हाम्रो जीवनमा अशान्ति हुन्छ? जुन एउटा आनन्द र शान्ति हामीमा हुनुपर्ने हो र त्यसलाई कसरी पाउन सकिन्छ भन्ने कुरा आज हामी यो वचनदेखि हेर्न पाउँदैछौँ। के हामीले आज आफ्नो भित्र भएको शान्तिलाई निहालेका छौँ कि छैनौँ? के आज हामी परमेश्वरको उपस्थितिमा गएर शान्ति खोजेका छौँ कि छैनौँ? के परमेश्वरसँग त्यसको निम्ति प्रार्थना गर्यो भने हाम्रो गुमाएको शान्ति फर्किन सक्छ कि छैन? आफूले आफूलाई र आफ्नो कमजोरीलाई स्वीकारेर परमेश्वरसँग त्यसको निम्ति प्रार्थना गर्न र आफ्नो कमजोरीको लागि प्रार्थना गर्न एकदमै आवश्यक छ। जीवनमा जब हामी आफ्नो कमजोरीलाई थाहा पाउँछौँ, त्योसँग हामी आफै डिल गर्नु हुँदैन। धेरैको हाम्रो के बानी हुन्छ भने हामी पर्फेक्ट मान्छे होइनौँ, हामी इम्पर्फेक्ट छौँ। परमेश्वर बाहेक अरू कोही पनि सिद्ध छैन। हामी सिद्ध नभएका हौँ, हामी सिद्ध नभएका व्यक्तिहरू हौँ। हामीसँग हजारौँ कमजोरीहरू छन्। ती कमजोरीहरूलाई हामी परमेश्वर कहाँ लिएर गएर हामी आज परमेश्वरमा हाम्रो शान्ति हामीले पाउन सक्छौँ। हामीले परमेश्वरलाई माग्यौँ र उहाँको चरणमा सहायता माग्यो भने उहाँले अवश्य नै हामीलाई सहायता गर्नुहुनेछ। हामी एकदमै अनवर्ती छौँ भनेर हामी नसोचौँ, म केही पनि गर्नु सक्दिनँ भनेर नसोचौँ। हामी एकदमै त्यो डिस्करेजको स्पिरिट हामीमा नआओस्। तर अगर त्यो डिस्करेजको स्पिरिट हामीमा छ भने त्यसले राज गर्नेछ र तपाईँको हृदयमा, मगजमा अशान्ति मच्याउँछ। आज हामी दुनियाँको रमझममा अशान्ति, आज हामी दुनियाँको संसारिक कुरामा शान्ति होइन, तर हामी परमेश्वरमा शान्ति खोज्नु पर्दछ। र यो वचनले आज हामीलाई के सिकाउँदछ? आज हामीभित्रै भएको शान्तिलाई हामी खोज्नु धेरै जरुरी छ। आज परमेश्वरको वचनले हामीलाई एकदमै आफूभित्र भएको शान्ति र खराबीबाट फर्किएर असल गर भन्ने कुराहरू आज हामीलाई सिकाइराखेको छ। होस् त, यो वचनदेखि परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। धन्यवाद। जय मसीह। म आशा गर्छु हामी सबै आशिषित भएका छौँ। आउनुहोस्, म छोटो प्रार्थना गर्छु। हालेलुया, हालेलुया। सर्वशक्तिमान जिउँदो महान परमेश्वर प्रभुजी, तपाईँलाई विशेष गरिकन धन्यवाद छ। आज यो बिहानी पख प्रभु यस वचनमा तपाईँले हामीलाई ल्याउनु भयो बाबा। आजको वचनले प्रभु जे पनि हाम्रो जीवनमा तपाईँले दिनुभएको छ बाबा, हामी तपाईँलाई विशेष गरिकन धन्यवाद। र हामी आज तपाईँ कहाँ हाम्रो शान्ति खोज्दै आउँदछौँ प्रभु। तपाईँ परमेश्वरमा केवल शान्ति तपाईँ परमेश्वरमा हामीले पाउन सक्दछौँ बाबा। तपाईँलाई हरेक कुराको निम्ति धन्यवाद। र आज जतिजना पनि जोड्नु भएको छ प्रभु, तपाईँ परमेश्वरले आशिष गर्नुहोस् र उहाँको हृदयमा तपाईँ परमेश्वरको शान्ति भरिपूर्ण भएको होस्। सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दै माग्छौँ येशूको नाउँमा, आमेन। जय मसीह हजुर सबैलाई।